Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी पशुपति जान लागेको। अनि यो चाहिँ बाह्रमासे फुल मैले टिप्दैछु, यो चाहिँ पूजा गर्न लाने।
आज चाहिँ हामी के
अनि यता दिदी पनि टिप्दै ल्याउँदै हुनुहुन्छ।
मैले खाएँ त्यो ऊ पनि मैले यहाँ हालिदिएको थिएँ, भर्याङमा राखे पनि।
अनि हामी जान लागेको
खै त त्यो अर्को यो फुल चाहिँ टिप्नु पर्दैन।
रेडी भयो। अनि हाम्रो यहाँ चाहिँ पारिजातको फुल फुल्छ।
ए
पारिजातको फुलहरू फुलेर टिपेर लिएर जान्छौँ हामी।
ए
अनि हामी जानको लागि रेडी हुँदैछौँ, रेडी भएर बाहिर निस्किँदैछौँ।
मैले यहाँ 5 रुपियाँ हालिदिएको छु मेरो भाइले।
अनि हामी बस चढ्ने ठाउँसम्म पुग्नलाई चाहिँ 15 मिनट लाग्छ हामी चोक पुग्नलाई।
अब हामी जाँदैछौँ।
अनि गेट लगाएर हामी हिँड्यौँ, दिदी लाउँदै हुनुहुन्छ। अनि बाटोमा चाहिँ हिँड्दैछौँ, बस भेटायौँ, बस भेटाएर हामी जाँदैछौँ। टक्क गेट लगायौँ, सिनेरीहरू देखिन्छ राम्रो हरियाली हरियाली होइन छ छ कोटेश्वरबाट यता लाग्दै सिनेमा हलतिर लागेको
बसबाट झऱ्यौँ, अब यहाँ हिँड्दैछौँ।
अनि हामी
दिदी अघि अघि, म पछि पछि। पशुपति
दिदी अघि अघि हिँड्दै मान्छेहरू आउँदैछन् जाँदैछन्, सबैजनाको आफ्नो आफ्नो काम चलिरहेको छ। अनि म अघि अघि छु।
भागवत यहाँ गीता सुरु भइरहेको छ।
पशुपतिमा चाहिँ कोटी होम आज मानव सङ्घ आयोगद्वारा आयोजना गरेको एउटा होम छ।
हामी चाहिँ हिँड्दैछौँ, दिदी हिँड्दै हुनुहुन्छ।
यो चाहिँ टक्क हुन्छ सायद, त्यसैले यस्तो भव्य स्थलको साथ
मलाई चाहिँ कस्तो हाँस उठ्यो। मान्छेहरू सबैजनाले हेर्दैछन्, मलाई चाहिँ भिडियो किन बनायो होला भन्ने लाग्यो होला।
भइरहेको छ।
हल कोटी हल ऊ यता पशुपति चाहिँ
मान्छेहरूले सानसाना बनाएर पशुपतिमा आउँदा चाहिँ खुब रमाइलो भइरहेको मलाई। थरी थरीका मान्छे देखिन्छ, राम्रो पोजिटिभ भाइब आउँछ।
कोटी हल भनेको पनि त्यहाँ लेखाएको छ। कोटी होम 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 सरी।
अनि हामी चाहिँ फटाफट हिँड्दैछौँ यताउति हेर्दै।
म यो फोटो खिच्छु ल।
यहाँ चाहिँ पाचन गर्ने मान्छेहरू पनि आउँछ प्रायः कोटी होममा। अनि यता चाहिँ आफूलाई के चढाउनु मन लाग्छ सामानहरू किन्ने ठाउँहरू यो।
पशुपतिनाथ एरिया जस्तो छ आज मर्निङको।
हामी जुत्ता राख्यौँ जस्तो सायद, होइन, हामी हिँड्दैछौँ।
के फुल हो दिदी यो? फेरि यो त के अरे घिरौँला के अरे भिन्डीको फुल जस्तो। कोटी हो। पहिला यहाँ छिर्ने हो र, पहिला यहाँ छिर्ने हो र, पहिला जाउँ पशुपति। कितने सुन्दर हे परि परि। तपाईँले मोबाइल ल्याएछ? तपाईँको मोबाइलबाट राम्रो आउँछ। कन्स्ट्रक्सन पनि भइरहेको रहेछ।
दिदी अघि अघि हिँड्दै हुनुहुन्छ।
शिवलिङ्ग बनाई पुण्य लिन हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
महिला सहकारीबाट नै आउनुभएको छ मान्छेहरू।
पशुपतिभित्र छिर्यौँ हामी।
चाहिँ भित्र जाने, यहाँबाट पशुपतिमा जाने दिदीहरू जाँदै हुनुहुन्छ। यहाँ चाहिँ परेवा बस्छ।
आज त पशुपतिमा कति धेरै मान्छेहरू।
यहाँ पशुपतिमा मान्छेहरू आउँदै हुनुहुन्छ, भिडै भिड छ, आज पनि लाइन धेरै छ जस्तो छ यहाँ।
पशुपतिनाथ भगवान्जी। कोचिङ लाग्छ र त नडरै बसिरहेको छ।
हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। घामहरू पनि चलाउँदैछ पुरै पशुपति एरिया।
ब्याक साइडको। अनि यहाँ चाहिँ पानी परेको देख्यो, खोला आइरहेको।
अनि यो चाहिँ ब्याक साइडको खोला आइरहेको छ। आएको खोला कस्तो मान्छेहरू पनि हुनुहुन्छ, घाममा पनि पानी साथीहरू हुनुहुन्छ, मन्दिर हुनुहुन्छ, पुग्दै हुनुहुँदैछ। पानी मजाले बगिरहेको छ, छेउपट्टि चाहिँ मन्दिर आउँदैछ।
चाहिँ पूजा गरेर आयौँ।
अनि हामी पूजा गरेर बाहिर आयौँ। बाहिर आएर अब यहाँ फोटो बनाउँदै फोटो खिच्दैछ यहाँ चाहिँ।
आऊ परेवा,
अनि परेवालाई खाना पनि दियौँ, खाना भन्दा पनि चामल दियौँ।
यता बाँदर पनि छ। बाँदर त खेल्दो पनि रहेछ पानीसँग।
अनि यहाँ बाँदर पनि आएर बाँदर पनि अलिअलि भिडियो बनायौँ।
बाँदरको आमा, आमा र बच्चा कति आनन्द फिल आउँछ यो के अरे पशुपतिमा आउँदा पोजिटिभ भाइब्स आउने ठाउँ। चराहरू कस्तो मजाले उडिरहेको छ, आकाश पनि कति राम्रो छ आजको दिन। अनि ओम नमः शिवाय भन्ने भोइस छ। म यसो आफ्नो पनि यसो भिडियो आउँछ कि राम्रो आउँछ कि भनेर अनि यो चाहिँ माटोको शिवलिङ्ग आफैले बनाएर आफ्नो विस पुरा गर्न मन छ भने माटोको
मञ्चमा प्रवेश गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ठाउँमा आफ्नो जुन स्थान राख्न सफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार।
शिवलिङ्ग बनाएर राख्ने। अनि त्यहाँ पूजा गर्दै हुनुहुन्छ, यतापट्टि बनाएका थिए।
अनि हामी यता फर्क्यौँ। फर्क्यौँ यहाँ गणेशको
तपाईँहरू
अब ढिला नगरिकन हामी आरतीमा प्रवेश गर्छौँ। मैले अघि नै भनेको थिएँ कि महिला समूहको अध्यक्षहरू हुनुहुन्छ।
मान्छेहरू आउँदै हुनुहुन्छ। हामी छिर्यौँ भित्र। अनि यहाँ
ॐ जय शिव शङ्कर शम्भो जय।
एकदम राम्रो नै हुने।
हरिः ॐ मा जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः।
उहाँको प्रवचनहरू हामीले 2 घन्टा बसेर सुन्यौँ। घरमा सबै थियो।
ॐ द्यौः सबैले ॐ द्यौः शान्तिरन्तरिक्ष शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्प।
नाथाय नाथाय शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरये परमात्मने।
एकजना वृद्ध आमा हुनुहुँदो रहेछ।
जहाँ जहाँ हुनुहुन्छ फटाफट उठेर सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
अनि त्यसपछि चाहिँ 11 बजेपछि चाहिँ हामी निस्क्यौँ यहाँ।
यति बेला हाम्रो बिचमा अतिरिक्त आरती दानका दाता हुनुहुन्छ वासुदेव खड्का, देवी खड्का हुनुहुन्छ।
यसो दानपेटी जानुपर्छ, रोटी खान लाग्यौँ, अनि
उहाँले चाँगुनारायण नगरपालिका वडा नम्बर 2 बाट रु 5000 5000 अर्पण गर्नुभएको छ।
वरिपरि घुम्यौँ।
जोरदार तालीका साथ सम्मान छ, धेरै धेरै आशीर्वाद छ।
जान लाग्दाखेरि पढिसकेर यहाँ चाहिँ यहाँ प्रसाद
सम्मान ग्रहण।
वाचन गर्ने चाहिँ सुप्रसिद्ध कथावाचिका परम पूज्य राधिका दासी माताज्यू असार 31 गतेदेखि श्रावण 7 गतेसम्म बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म तपाईँहरू पनि आउन सक्नुहुनेछ।
रहेछ, के के भन्नु
अनि अर्को हुनुहुन्छ अन्तर्राष्ट्रिय कथा प्रवक्ता परम पूज्य देवी प्रतिभाजी श्रावण 1 गतेदेखि श्रावण 11 गतेसम्म दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म। अनि वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू श्रावण 8 गतेदेखि श्रावण 14 गतेसम्म बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म। अनि अर्को उहाँ हुनुहुन्छ बालयोगेश्वर श्री विजय कुमार मूर्तिजी श्री महाराज महायज्ञ सङ्कल्पकर्ता। अनि अर्को माताश्री हुनुहुन्छ श्रीमती देवी भगवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यू श्रावण 16 गतेदेखि 14 गतेसम्म बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म। अनि अर्को हुनुहुन्छ श्री राम कथा वाचिका देवी चन्द्रकला सखीज्यू श्रावण 16 गतेदेखि श्रावण 24 गतेसम्म। तपाईँहरू पनि यहाँ पशुपतिमा आउन सक्नुहुनेछ। यहाँ श्री परम परम तत्ताय नारायणी नमो नमः।
यहाँको सूचना पढिसकेपछि यता छेउपट्टि पनि अर्को रुद्राभिषेक गरे जस्तो छ। यहाँ पनि मान्छेहरू देख्न सानो महिनामा चाहिँ एकदमै रमाइलो हुन्छ पशुपति एरियामा चाहिँ सबैतिर मान्छेहरू आउने। अनि त्यसपछि हामी ब्याक टु घर आयौँ। चन्द्रश्री रेलवे एयरपोर्ट पनि यतै आउँछ। यो चाहिँ एयरपोर्ट एरिया म्याप नजिकतिरकै भिडियो हो। हेर्दै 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 घर आयौँ हामी।